अब यसलाई हामीले प्र्याक्टिकल पनि गराउने हो, तपाईँहरूले गर्ने हो। यहाँ त यो पढाउने कुरा गरियो, तपाईँहरूले व्यवहारिक रूपमा तपाईँहरूले गर्ने हो। दुईवटा तरिका गरियो नि, अघि चाहिँ हिउँदमा गर्ने, अनि त्यसपछि वर्षामा गर्ने नर्सरी, त्यसपछि प्लास्टिकको थैलामा भर्ने होइन, जस्तो काँक्रो घिर्मुला करेलाहरू प्लास्टिकमा चाहिँ जगाउने चलन छ होइन। अब टाढा लिएर जान पनि सहज हुन्छ, खेतबारी टाढा छ भने त्यो चाहिँ के अरे थैलामा लिएर जाँदा पनि सहज भयो। त्यस कारणले त्यो तरिकाहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ सिकाइयो भने अब आयो आधुनिक विधि। अब अहिले आएर यस्तो खालको विधि आइरहेछ नर्सरी गर्ने। हेर्नु त यी सामग्री त्यहाँ के के छन् हेर्नु त, उहाँ सरले निकालिराख्नु भयो यी सामग्रीहरू। यो पाउरोटी जस्तो छ यहाँ हेर्नु त, के होला यो?
अनि सर बिरुवा त उत्पादन गरियो, सार्ने कसरी त?
आउँछ त्यो, नआत्तिनुहोस्। नर्सरीको सकम एकछिन नआत्तिनु, त्यो एक सिँढी अगाडि नचढौँ, यसलाई सकेपछि त्यसलाई चढौँला। कुरा आउँदैछ, उहाँको कुरा नि ठिकै हो। अब यो हेर्नु त, यो कुकोपिट्स भन्छ यसलाई है, त्यहाँ दिया छ। यो हेर्नु त, यो हो यहाँ राखेको यो चाहिँ है, यो कुकोपिट्स हो। ल हेर्नुहोस् यहाँ यो अर्को चाहिँ भर्मिक मलहरू छ होइन, अनि यो ट्रे छ, यो प्लास्टिकको, यो हेर्नु त, यो यसमा यी 1 2 3 4 5वटा, 1 2 3 4 5 6 7 8 9 10वटा, 10 पञ्चे 50वटा के भयो, एउटामा बेर्न जाने भए 50वटा चाहिँ यसमा के छ नि त भन्दा त्यस्तो चाहिँ छ भने त्यस्तो खालको चाहिँ के अरे प्लास्टिक चाहिँ प्रयोग गरेर यस्तो प्रयोग गरेर यसरी चाहिँ अहिले अब आधुनिक तरिकाबाट पनि हामीले चाहिँ यसरी नर्सरी गर्न सकिन्छ भनेर यसमा चाहिँ हामी गयौँ। यसलाई चाहिने सामग्रीहरू हेर्नुहोस् है, यो नर्सरी गर्दाखेरि कोकोपिट्स अघि मैले देखाएँ हो होइन, भर्मी कम्पोस्ट भनेको बुझ्नुहुन्छ, भर्मी गडौला मल, गडौलाको मल राम्रो हुन्छ यसको लागि, किनभने यसमा यो चिजमा खानेकुरा छैन क्या, बिरुवाले खानेकुरा, यो चाहिँ नरिवलको जटा मात्रै हो। त्यस कारणले यसमा खानेकुरा प्रशस्त हुँदैन, बिरुवालाई खानेकुरा त त्यो भर्मी कम्पोस्टमा हुन्छ, त्यस कारण त्यसलाई मिसाउनु पर्यो। प्लास्टिक ट्रे त्यो बुझ्नुभयो, बिउ भइहाल्यो, त्यसपछि छोप्ने पराल वा प्लास्टिक अथवा सफा पानी, यी चाहिँ चिजहरू यो अहिलेको यसो ट्रेमा बनाउँदाखेरि यहाँ आवश्यक सामग्रीहरू भए। अब हेर्नुहोस् बिउ रोप्ने तरिका, अब कसरी रोप्ने, कुकोपिट्समा पानी राखेर सोसाउने, यसलाई पानी राख्ने लगभग हेर्नुहोस् है, यसलाई चाहिँ लगभग चाहिँ 2 देखि 3 लिटर पानी भए हुन्छ। 3 लिटर जति पानीमा बाल्टीमा पानी राख्ने र यसलाई त्यहाँ भिजाइदिने, यो आफै भुसुसुसु भएर फुलेर आउँछ। आधा घन्टा जति चाहिँ यसलाई राखिसकेपछि त्यो फुर्र चाहिँ हुन्छ र त्यसलाई त्यो भइसकेपछि त्यो छुट्टै त्यो भर्मी कम्पोस्टलाई अनि मिसाउने। यसमा कुकोपिट्सको धुलो 1 भाग र भर्मी कम्पोस्ट 2 भाग मिसाई मिश्रण बनाउने। त्यसपछि भनेको यो 1 केजी हो, यो 1 केजी हो र यो 1 केजीमा 2 किलो गडौला मल मिसाउने र 3 किलो भयो। 3 किलोलाई मलेर चाहिँ बनाइएको मिश्रणलाई ट्रेको खोबिल्टामा भर्ने भनेको यसमा जब त्यसरी मिश्रण बनाइन्छ त्यसलाई चाहिँ के गर्ने, त्यसमा भर्न पर्छ पुरै। जब यसमा भरिसकेपछि है हरेक खोबिल्टामा राम्रो एक दानाको दरले के गर्ने, बिउ राख्ने, एक एक दाना यसमा बिउ राख्ने है। अनि सबै खोबिल्टाहरूमा बिउ राखेपछि बिउलाई 1 देखि 1.5 सेन्टिमिटर जति चाहिँ पुर्ने, थोरै थोरै पुर्ने, किन भन्दा त्यो जुन अघि बनाएको चाहिँ जुन छ नि यो केही भाग त्यहाँ राख्नुपर्छ त्यो पुर्नको लागि। यो चाहिँ बनाइसकेको ठाउँमा अलिकति राख्ने र यसैले त्यहाँ पुर्ने र त्यसलाई सम्माइदिने है, त्यो गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ टनलभित्र वा अन्य बिरुवा हुर्काउने ठाउँमा राखी सुकेको पराल वा प्लास्टिकले छोप्ने र हल्का सफा पानीले भिजाउने, अघिको जस्तै मल्चिङ गरिदिने। र यसलाई केही भएन भने हामीले यो जुन गोर्खापत्र हुन्छ नि, त्यो गोर्खापत्रले मल्चिङ गर्दा पनि हुन्छ यसलाई है, पानीले भिजाएर गोर्खापत्रले मल्चिङ गरे पनि यसलाई हुन्छ। खर चाहिँ भयो भने ठिकै छ होइन त्यसले, र त्यसो गर्ने। यसरी राखेको बिउ अनुसार 4 देखि 15 दिनभित्र उम्रन्छ। यहाँ 4 देखि 15 किन राखेको, के बुझ्नुभयो?
छिटो उम्रनु।
गर्मी ठाउँमा छिटो उम्रिन्छ, चिसो ठाउँमा अलिक टाइम लाग्छ।
हो, अब गर्मी ठाउँ छ भने 4 दिनमै उम्रन्छ भन्नु खोजेको। अब चिसो ठाउँ छ भनेदेखि 15 दिनसम्म लाग्न सक्छ। त्यस कारण 4 देखि 15 दिनभित्र यो उम्रन्छ भनेको त्यो त्यसरी राखिएको है। त्यो फेरि ठुलो धेरै नै ग्याप राखियो नि, त्यो कुराले बुझ्न पऱ्यो तपाईँहरूले। बिउ टुसाएर निस्कने बित्तिकै छापोको पराल वा प्लास्टिकलाई हटाउने, त्यसलाई चाहिँ अघि पनि भनिसकियो है, त्यही कुरा हो। ल हेर्नुहोस्, यसरी चाहिँ यो ट्रेमा बेर्ना तयार हुन्छ। यस्तो ट्रेमा लिएर हिँड्न पनि सजिलो भयो, सर्लक्कै एउटा ट्रे जहाँ तपाईँले चाहिँ के अरे पुर्याउनुहुन्छ, जहाँ चाहिँ के अरे बिर्ना सार्ने हो त्यो ठाउँसम्म यसलाई लिएर गएर वहीँ निकाल्दै सार्दै गर्न पाइयो। अनि बिचमा चाहिँ बेर्ना मर्ने सम्भावना भयो त, त्यो मर्दैन नि त्यो त्यस्तो भयो भनेदेखि। यसरी चाहिँ हामीले चाहिँ एउटा बेर्ना चाहिँ के अरे उत्पादन गर्छौँ है। ल, कोकोपिट्स प्रयोग गरी बिरुवा जमाउँदा हुने फाइदाहरूको कुरा आयो। के फाइदा छ त यसबाट? यो जमाउने कुरा त गरियो भनेर बिरुवाको जरामा राम्रो हावा सञ्चार हुन पाउँछ। यसमा हुर्काइएको बिरुवा सार्दा जरा नोक्सान हुँदैन होइन। अनि जसले गर्दा ब्याक्टेरिया, नेमाटोड जस्ता रोगले प्रवेश पाउने सम्भावना कम हुन्छ। ब्याक्टेरियाजन्य रोग भनेको जुन ओइलाउँछ नि, अघि ओइलाउने कुरा गर्नुभएको थियो नि, त्यो ओइलाउने सम्भावना पनि कम हुन्छ। यस्ता रोगहरू, नेमाटोड भनेको जुका हो, त्यो जुका पनि लाग्दैन। यसमा पानी धारण बढी हुन्छ है, बढी आफ्नो तौलभन्दा 6 गुणा बढी सोस्छ, पानी धेरै सोस्छ। त्यस कारणले पानी अलि बढी राख्नुपर्छ है, तपाईँहरूले ख्याल गर्ने विषय हो। चाँडो चाँडो पानी राख्नुपर्छ, बढी भनेको चाँडो चाँडो। यसरी चाहिँ यस्तो ट्रेमा बनाएको बढी सुक्खा देखिन्छ, त्यसले गर्दा चाँडो चाँडो पानी राख्नुपर्ने हुन्छ। अनि प्लास्टिक ट्रे 5 देखि 6 पटकसम्म प्रयोग गर्न सकियो, यसलाई पटक पटक गर्न सकियो नि त। यसको बेर्ना निकालिसकेपछि फेरि यो प्रयोगमा आयो। अनि यो धेरै महँगो पनि छैन है। अनि रोगको प्रकोप पनि कम हुन्छ र स्वास्थ्य बिरुवा उत्पादन हुन्छ, राम्रो थम्किलो अनि एउटा एउटा बेर्ना हुने भएको हुनाले यसलाई चाहिँ धेरै सहज छ। अघि भने जस्तो बल्ल अब कुरा आउँछ कि यति गर्न सक्नुहुन्छ?
सर, यसमा हाम्रो यहीँको मल प्रयोग गर्न सकिन्छ सकिन्न गडबड मल बाहेक?
सकिन्छ, सकिन्छ। यहीँको मल पनि तपाईँहरूको ट्याक्क जमेर जस्तो चाहिँ कुल्फी जस्तो भएर आउँछ के।
त्यही त नि,
यसरी चाहिँ तपाईँहरूले चाहिँ यो बेर्ना हामीले तलबाट चाहिँ यो पानी यसलाई भिजाइदियो, लपक्क भिजाइदिएर तलबाट यसो यो तलबाट यसो अठाइदिएपछि, यसरी अठाइदिएपछि यो के हुन्छ त भन्दा लत्त तान्दा आउँछ त्यो।
यहीँको मल प्रयोग गरे पनि भयो।
जरा राम्ररी हानेछ भने चाहिँ ठ्याक्कै निस्किन्छ,
यहीँको धुलो मलहरू प्रयोग।
जरा चाहिँ राम्रोसँग हालेपछि फट्टा आउँछ।
त्यो बोट मात्र उक्किन्छ के, त्यो ख्याल गर्नुपर्छ हैन।
पानीले चाहिँ भिजाउनु पर्छ, फेरि त्यत्तिकै आउँदैन। यसलाई लपक्कले पानीले भिजेपछि यो छोड्छ होइन। यो एरियाको ठाउँ छोडेपछि तलबाट अलिकति धकेलेर तानेपछि माथिको मात्रै तान्नुभयो भने समस्या हुनसक्छ। तलबाट अलिकति चाहिँ यसलाई प्रेस दिएर गर्नुभयो भनेदेखि, तलबाट प्रेस दियो भनेदेखि राम्रो थम्किलो बेर्ना आउँछ। अनि त्यो लहर टक्कै सारिदिएपछि त मर्ने सम्भावना कम हुन्छ। त्यो हो। त्यसलाई चाहिँ घरको पनि गर्न सकिन्छ, तर चाहिँ यसरी गर्दाखेरि चपक्क कुल्फी जस्तो समाएको ठ्याक्कै त्यो चाहिँ माटोलाई छोड्दैन। यो चाहिँ कोकोपिट्स प्रयोग गर्दाखेरि यहाँ र यो भर्मिक मसलाई प्रयोग गर्दाखेरि त्यस्तो हुन्छ। यतिसम्म गर्न सक्नुहुन्छ? कतिजनाले सक्नुहुन्छ? 8 हुन्छ ल। अब कतिजनाले? खै हात धेरै नै कम छडियो। हेर्नुहोस् है, यत्रो बेरसँग कराएको केही अर्थै लाग्ने भएन हो। अहिले हातै ठडिएन के होइन त? ल ठिक छ, धन्यवाद। ठिक छ। होइन, मैले के भने तपाईँहरू कतिको कन्फिडेन्स हुनुभयो, किनभने जबसम्म के छ भन्दा सुन्नु न, मौरी पाल्ने भन्ने, ए मौरीले टोक्छ टोक्छ भन्यो भने के हुन्छ? मौरी पाल्छु भन्ने, तर चाहिँ त्यो मौरी टोक्छ भनेर त्यो एउटा मौरी आउने बित्तिकै यस्तो गर्न थाल्यो भने त त्यसले त पाल्दैन नि। त यत्रो कुरा गर्ने, अब चाहिँ त्यसमै बुझेन भने त के अर्थ रह्यो र? त्यस कारणले यो बुझ्न पर्यो। तपाईँहरूले सकेसम्म तपाईँहरू क्लियर हुनुभयो, नबुझेको कुरा सोध्नुहोस् भनेर यसलाई।